कैयौँ एउटा यो देशकी नारीहरू कैयौँ बेचिएकी छन्, कैयौँ बलात्कार भएकी छन्, कैयौँ अपमान भएकी छन्, तिनीहरूको आवाज कोही पनि सुन्दैन अनि कोही पनि हेर्दैन, बोल्दैन, होइन?
हजुर।
एउटा क्रिकेटमा उदयमान भयो, पैसा बढी कमायो, नाम कमायो भन्दैमा मास्टर प्लानिङ गरेर फसाइएर जालजेल गरेर आज हेर्न मिल्दैन, भोलि हेर्न मिल्दैन, भोलि सार्ने, अहिले पनि यत्रो बेरसम्म हामी कुरेर बसिरहेछौँ। न बलात्कारी भन्न पनि नसक्ने, बलात्कारी गरे होइन पनि भन्न नसक्ने, यो के हो त?
हजुर।
चलखेल पैसा गड्डी नपुग्या हो, पैसा नपुग्या हो के पैसाकै चलखेल हो?
यति बेला यो अगाडिको हजुर।
गरिब दुखीले न्याय नपाउने हो? एउटा लामिछाने गृहमन्त्री छन्, एउटा लामिछाने अहिले पीडित छन्, एउटा लामिछानेले छक्का हानिरहेछन्, एउटा लामिछानेले गृह मन्त्रालयको कुर्ची तानिरहेछन्, होइन? भने एउटा लामिछानेले मैले ल निर्मला पन्तलाई न्याय दिन्छु, अनेक गर्छु, खोइ निर्मला पन्तको लागि अहिले एकजना मान्छे समातिएको रेकर्ड छ? कुरा गरेर हुँदैन सर, काम गर्ने मान्छेले काम बोल्दैन।
छैन।
स्ट्रगल गरेर अगाडि बढेको व्यक्तिलाई आज नाङ्गे झार बनाएर डिप्रेसनको औषधि खानसम्म बिचरा केस लड्दा लड्दा कति पैसा खर्च भयो होला, क्रिकेट खेल्नै बिर्स्यो होला उसले, स्टेडियम मैदानमा गएर मान्छेले प्र्याक्टिस गर्नुपर्ने ठाउँमा अदालतमा आएर प्र्याक्टिस गर्नुपर्ने अवस्था कसले बनायो? यो गिरियोले बनायो। एउटा ठुलै गिरियो छ, या खेलाडीभित्र हुन् या क्यानभित्र हुन्।
उनलाई बलात्कारको आरोप लागेको हो सर। कोही अब बलात्कारको आरोप लगाउने व्यक्ति जो पीडित भनिएको व्यक्तिलाई चाहिँ तपाईँहरूले चाहिँ उनलाई चाहिँ पीडक जस्तो बनाएर उनको गाली बेइज्जती भइराखेको छ होइन। जो पीडक भनिएको व्यक्तिको चाहिँ तपाईँहरू जय जयकार गरिराख्नु भएको छ, यो अलिकति समाजमा सुहाउँदो भएन, यसले चाहिँ समाजका नजिरहरू अलिकति बिग्रिने अवस्था आयो भन्न पनि यति बेला कतिले सन्दीप लामिछानेका समर्थकहरूमाथि नै आलोचना गरिराखेका छन् सर, के भयो?
बलात्कार भनेको केलाई भन्छ मलाई भन्नु न। बलात्कार भनेको इच्छा विपरीत कसैलाई शारीरिक सम्बन्ध राख्नु, सुन्नु न, सुन्नु राख्नु।
होइन, त्यो त बहसको विषय भयो। हजुर।
तर बलात्कार आज भयो भोलि केस गर्नुपर्छ। एक अर्को प्रश्न सुन्नुहोस्, म तपाईँको फ्यान हो, म तपाईँको साथी हो, म तपाईँलाई राम्रो रूपमा हेर्छु, प्लिज एकचोटि भेटिदिउँ, हल्का नगरकोटसम्म घुम्न गइदिउँ अथवा कुनै ठाउँ गएर कुरा गरौँ भनेर मान्छे बसिसकेपछि पछि बलात्कार केस हाल्न मिल्छ? यसलाई तपाईँले बलात्कार भन्नुहुन्छ?
दर्शक पनि त्यति बेला हामी विशेष गरी पाटन स्थित उच्च अदालतमा छौँ। यहाँनिर हामीसँग यति बेला पदम सर हुनुहुन्छ। उहाँसँग विशेष गरी सन्दीप लामिछानेको आज अहिले हुन गइरहेको फैसलाको विषयमा केन्द्रित रहेर र के कस्तो फैसलाहरू आउला अथवा यसले के सङ्केत गर्दैछ भन्ने कुराहरू गर्छौँ। पदम सर, स्वागत छ होला, नमस्कार।
हजुर, सम्पूर्ण मिडियामा म पदम रोकाएको तर्फबाट नमस्कार।
जस्तो कि यति बेला तपाईँहरू सन्दीप लामिछाने को यो न्यायको निम्ति भनेर यहाँनिर आउनु भएको छ, के होला सर, के अपेक्षा गर्नु भएको छ यति बेला सन्दीप लामिछानेको अदालतबाट फैसला अथवा आदेश जे पनि हुन्छ, कस्तो किसिमको आदेश अथवा फैसला होला भन्ने अपेक्षा गर्नु भएको छ हजुरहरूले?
हजुर, अब यस्तो छ कि अब एउटा कुनै पनि देशमा संविधान ऐन मान्नै पर्छ, अदालतलाई हामी सम्मान गर्छौँ, होइन?
हजुर।
कालाकोट लाउनेहरूप्रति हाम्रो विश्वास छ।
हजुर।
तर यो देशमा न्याय मरेको देश कता कता भन्थे, कता कता न्याय मरेको देश लाग्यो के।
हजुर।
कैयौँ एउटा यो देशकी नारीहरू कैयौँ बेचिएकी छन्, कैयौँ बलात्कार भएकी छन्, कैयौँ अपमान भएकी छन्, तिनीहरूको आवाज कोही पनि सुन्दैन अनि कोही पनि हेर्दैन, बोल्दैन, होइन?
हजुर।
एउटा क्रिकेटमा उदयमान भयो, पैसा बढी कमायो, नाम कमायो भन्दैमा मास्टर प्लानिङ गरेर फसाइएर जालजेल गरेर आज हेर्न मिल्दैन, भोलि हेर्न मिल्दैन, भोलि सार्ने, अहिले पनि यत्रो बेरसम्म हामी कुरेर बसिरहेछौँ। त्यो एउटा प्रधान न्यायाधीशको कुकुर हरायो भने एक घन्टामा खोजिनुपर्ने, होइन? अनि त्यसपछि नेताको डिएसपी, एसएसपी, प्रधानमन्त्रीहरूको एउटा गर्लफ्रेन्डको मोबाइल चोरी भयो भने 2 घन्टामा पत्ता लाग्नुपर्ने। खुदै एउटा नेपालको एउटा व्यक्तिले मलाई अन्याय पर्यो, यदि मैले बलात्कार गरेको हो भने मलाई जिन्दगीभरि फाँसी दियोस् या सजाय दियोस् भनेर सन्दीप लामिछानेले खुदै च्यालेन्ज गरेका छन् त यो अदालत, यो गृहमन्त्री, यो सरकारलाई। अनि न बलात्कार भन्न पनि नसक्ने, बलात्कार गरे होइन पनि भन्न नसक्ने, यो के हो त?
हजुर।
चलखेल पैसा गड्डी नपुग्या हो, पैसा नपुग्या हो के पैसाकै चलखेल हो?
यति बेला यो अगाडिको हजुर धेरैजनाले त उच्च अदालतले पनि जिल्ला अदालतबाट जुन फैसला भएको थियो त्यसैलाई सदर गर्छ, यो जति दुःख गरे पनि अभियन्ताहरू उफ्रिए पनि कराए पनि हुने त केही पनि होइन भनेर भनिराखेका छन् नि सर, के भन्नुहुन्छ तपाईँ?
गरिब दुखीले न्याय नपाउने हो? हामी यस्तो के सुन्नु, हामी के हो भने यो देशको लागि कसैले केही काम गर्छ, देशको लागि म केही गर्छु भन्ने एउटा व्यक्तिको लागि हाम्रो समर्थन छ।
हजुर। हजुर।
जस्तो कि अब सन्दीप लामिछाने यो देशको नयाँ एउटा कि उदयमान क्रिकेटर, नयाँ यो देशको लागि म क्रिकेटमा केही अगाडि बढाउँछु, आइपिएल खेलेको व्यक्ति, विश्वका क्रिकेट फ्यानहरूले सबैभन्दा बढी नजिकबाट हेरेको एउटा व्यक्ति, नेपालको सबैभन्दा बढी एउटा खेलाडीमा सबैभन्दा बढी फलो भएको एउटा व्यक्ति, फ्यान फलोइङ भएको व्यक्तिलाई यसको पावर छैन, यसको केही छैन भनेर जालजेल गरेर यो अगाडि बढ्यो, यसलाई देखि नसहेर खुट्टा तानेर 2 कदम पछाडि सार्ने एउटा खेल गरिएको छ।
हजुर।
यो खेल एउटा कुरा सुन्नु न, कुनै पनि एउटा नारी बलात्कारी भएर एउटा कानुनले न्याय दिन्छ भने अदालतलाई हामी मान्छौँ। अनि मान्छु म कुन आधारमा मान्छु थाहा छ? निर्मला पन्तको बलात्कारी अहिलेसम्म पत्ता लागेको खोइ। निर्मला पन्तको लागि 8 वर्ष होइन 2 महिना मात्रै जेलमा राखेर देखाउनु अनि म मान्छु नेपालमा कानुन रहेछ, नेपालमा गृह मन्त्रालय रहेछ, नेपालमा सरकार रहेछ भनेर।
यो चाहिँ जस्तो कि पदम सर, तपाईँ लगायत अहिले पछिल्लो समय हेर्ने हो भने सन्दीप लामिछानेको पक्षमा एउटा ठुलै जमात उनको न्यायको निम्ति सङ्घर्ष गरिरहेको छ होइन, कोही अन्यायमा पऱ्यो भने सङ्घर्ष गर्न पनि पर्छ, यसमा हाम्रो पनि साथ समर्थन छ। तर उनलाई बलात्कारको आरोप लागेको हो सर, कोही अब बलात्कारको आरोप लगाउने व्यक्ति जो पीडित भनिएको व्यक्तिलाई चाहिँ तपाईँहरूले चाहिँ उसलाई चाहिँ पीडक जस्तो बनाएर उनको गाली बेइज्जती भइराखेको छ होइन, जो पीडक भनिएको व्यक्तिको चाहिँ तपाईँहरू जय जयकार गरिराख्नु भएको छ, यो अलिकति समाजमा सुहाउँदो भएन, यसले चाहिँ समाजका नजिरहरू अलिकति बिग्रिने अवस्था आयो भन्न पनि यति बेला कतिले सन्दीप लामिछानेका समर्थकहरूमाथि नै आलोचना गरिराखेका छन् सर, के भन्नुहुन्छ?
ठिक छ, तपाईँको प्रश्न सही हो। यदि सन्दीप लामिछानेले बलात्कार गरेकै हुन् भने सन्दीप लामिछानेलाई कारबाही हुनुपर्छ, जेल चलान हुनुपर्छ।
हजुर
कुनै पनि नेपालकी नारीलाई बलात्कार गर्ने, नेपालकी नारीलाई अपमान गर्न यहाँ प्रधानमन्त्री हुन्, चाहे क्रिकेटर हुन्, चाहे यो देशका कुनै पनि शीर्ष स्थानमा पुगेका नेतै हुन्, कसैलाई पनि यहाँ अधिकार छैन।
हजुर
तर एउटा व्यक्तिलाई प्लानिङ गरेर फसाइएर जालजेल गरेर अपहेलना गर्ने खुदै एउटा सन्दीप लामिछानेले मैले बलात्कार गरेको हो भने मलाई फाँसी दियोस् भनेर भनिसकेपछि यो अदालत र यो सरकारलाई च्यालेन्ज दिएको होइनन् उनले।
हजुर।
कुनै पनि व्यक्तिले चोरले म चोर हो भन्छ भन्दैन नि, तर सन्दीप लामिछानेले यदि मलाई प्रमाण देखाउँछौ र मलाई बलात्कार गरेको प्रमाणित गर्न सक्छौ भने जेल हाल भनेको छ नि त, खुलेआम भनेका छन् उनले। अनि सक्दैन त।
आजको तथ्य र प्रमाणको आधारमा यदि सन्दीप लामिछानेलाई जिल्ला अदालतबाट भएकै फैसला दोहोऱ्याएर अथवा त्यसमा अझ थपेर अथवा घटाएर उनीमाथि सजायको आदेश आयो भने तपाईँहरू स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अनि
तपाईँहरू जस्ता अभियन्ताहरू अथवा विश्लेषकहरूले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
तपाईँ मलाई तथ्य र प्रमाण भन्नुभयो नि, अहिलेसम्म निर्मला पन्तको तथ्य र प्रमाण कहाँ गयो होला मलाई भन्नु त?
हजुर हजुर
अहिलेसम्म निर्मला पन्तको तथ्य र प्रमाण कहाँ गयो होला? अहिलेसम्म दुबई र बम्बईमा बेचिएकी, दुबई र बम्बईमा बलात्कार भएकी, दुबई र बम्बईमा गायब बनाएर आमा बाउको परिवारको नाम निशान नदेखेकी नारीको प्रमाण कहाँ गायब गरियो होला? एउटा प्रमाण, एउटा साँची, एउटा भनेकै भरमा, लेखेकै भरमा, बलात्कार गर्यो भनेकै भरमा मान्छेलाई सजाय दिन मिल्छ? निर्मला पन्तको बलात्कारी खोइ खुलेआम घुमिरहेछन्, हिँडिरहेछन्, मान्छे मार्नेहरू जेलबाट निस्किरहेछन्। यही यो कानुन अदालतलाई त हामी मान्छौँ, तपाईँले पनि मान्नुपर्छ।
हजुर।
नेपालको देश, नेपालको जमिनभित्र बसेपछि नेपालको ऐन संविधान मान्नै पर्छ। तर नेपालको ऐन संविधान कानुनले निर्मला पन्तलाई अहिलेसम्म अन्याय परेको निर्मला पन्तको आमा बुवाको आँसु अहिलेसम्म खै पुछिएको? निर्मला पन्तको बलात्कारी एक महिना जेल गएको खै?
तपाईँको आशय चाहिँ पदमजी, सन्दीप लामिछाने निर्दोष छन्, उनीमाथि चाहिँ यो जालजेल गरिएकै हो भन्ने लागेको हो तपाईँलाई? अहिले पनि धेरैजनाले त उहाँकै वकिलहरूले पनि यदि सहमतिमै सम्पर्क के भन्छ शारीरिक सम्बन्ध भएको भन्ने तर्कबाट उहाँका वकिलले पनि बहस गरिराख्नु भएको छ, तर तपाईँहरू चाहिँ भन्दै हुनुहुन्छ उनीहरू बिचमा कुनै पनि सम्बन्ध छैन भन्नुहुन्छ।
सुन्नु
यो चाहिँ अलिकति अतार्किक भएन र सर यो?
न, बलात्कार भनेको केलाई भन्छ मलाई भन्नु न। बलात्कार भनेको इच्छा विपरीत कसैलाई शारीरिक सम्बन्ध राख्नु, सुन्नु न, सुन्नु राख्नु।
होइन, त्यो त बहसको विषय भयो। हजुर।
तर बलात्कार आज भयो भोलि केस गर्नुपर्छ। एक अर्को प्रश्न सुन्नुहोस्, म तपाईँको फ्यान हो, म तपाईँको साथी हो, म तपाईँलाई राम्रो रूपमा हेर्छु, प्लिज एकचोटि भेटिदिउँ, हल्का नगरकोटसम्म घुम्न गइदिउँ अथवा कुनै ठाउँ गएर कुरा गरौँ भनेर मान्छे बसिसकेपछि पछि बलात्कार केस हाल्न मिल्छ? यसलाई तपाईँले बलात्कार भन्नुहुन्छ? नेपालकी नारीहरू नाङ्गै बनाएर, नाङ्गी झार बनाएर 10-10 15 जनाले बलात्कार गरेका मान्छेहरू खुलेआम हिँडिरहेछन्। तिनीहरूको लागि तपाईँ मिडिया, न मिडियाले आवाज उठाउँछ, न यो सरकारले आवाज उठाउँछ, न यो देशका प्रधानमन्त्री मुख्यमन्त्रीले आवाज उठाउँछन्। यो देशका अहिलेका गृहमन्त्री रवि लामिछानेलाई एउटा लामिछाने गृहमन्त्री छन्, एउटा लामिछाने अहिले पीडित छन्, एउटा लामिछानेले छक्का हानिरहेछन्, एउटा लामिछानेले गृह मन्त्रालयको कुर्ची तानिरहेछन्, होइन? भने एउटा लामिछानेले मैले ल निर्मला पन्तलाई न्याय दिन्छु, अनेक गर्छु, खोइ निर्मला पन्तको लागि अहिले एकजना मान्छे समातिएको रेकर्ड छ? कुरा गरेर हुँदैन सर, काम गर्ने मान्छेले काम बोल्दैन।
छैन। के होला त ल तपाईँहरूको अपेक्षाकृत आजको आदेश अथवा फैसला के छ, के होला भन्ने लाग्छ सन्दीप लामिछानेको लागि?
यो फैसला यस्तो छ, सुन्नुहोस्। सन्दीप लामिछाने अगाडि बढ्यो, सन्दीप लामिछानेलाई फसाउने ठुलै गिरियो छ। सन्दीप लामिछानेले खुदै भनेका हुन्, यो कुरा चाहिँ मलाई मङ्सिरमै उनले भनेका हुन्, काठमाडौँ जिल्ला अदालतमा हुँदाखेरि त्यहाँ उनले भनेका थिए।
हजुर।
उनले प्रत्यक्ष के भने भने सर मैले बलात्कार गरेकै होइन, मैले गरेको भए म आफै पापको भोग, म आफै जेल जान तयार थिएँ, तर मैले गरेकै होइन, नगरेको विष नखाएको विष लाग्यो भने कस्तो हुन्छ तपाईँले आफै बुझ्नु न। सन्दीप लामिछानेले आजभोलि त क्रिकेट खेल्नै बिर्स्यो होला नि कि, 1-1.5-2 वर्षसम्म त मान्छेले मैदानमा गएर एक्सर्साइज गर्नुपर्ने मान्छे आज अदालतमा आएर चाहिँ एक्सर्साइज गर्नुपर्ने अवस्था आयो।
हजुर। उहाँको सम्पूर्ण टिम यति बेला विश्वकप खेल्नको लागि उहाँहरू त बाहिर हुनुहुन्छ, खेल मैदानमा हुनुहुन्छ, उहाँ एक्लै यहाँ आफ्नो न्यायको लागि लड्दै हुनुहुन्छ। यो हुन त आफैमा सुहाउँदो कुरा होइन, तर कतिजनाले अब यसलाई गल्ती गरेपछि सजाय त हुन्छ नि भनेर पनि स्वाभाविक विश्लेषण भइरहेको छ नि सर।
सर यस्तो हो के, एउटा केटा एउटा केटीसँग भेट्यो भन्दैमा बलात्कार हुन्छ? एउटा केटा एउटा केटीसँग भेट्यो भन्दैमा त्यो बलात्कार गरिहालेको भन्ने हुन्छ? बलात्कारी कसलाई भन्ने? खुलेआम नेपालकी नारीलाई बलात्कार गर्नेहरू खुलेआम हिँडिरहेछन्। यी नेताका छोराहरूलाई कसरी बलात्कार हाल्ने हिम्मत छ? यी प्रधान न्यायाधीशका, मुख्यमन्त्रीका, पैसावालाका कसै कुनै छोराहरू छोरीहरूले बलात्कार केस हाल्ने दम छ? छैन। जो गरिब दुखी सोझो बिचरा अगाडि बढिरहेको, स्ट्रगल गरेर अगाडि गइरहेको व्यक्ति को छ त्यसलाई मुर्गा बनाउने काम हो। पैसा असुल्ने, बेइज्जत गर्ने, नाङ्गे झार बनाउने, कुनै लेभल एउटा यति ठुलो लेभल मान्छेले कति सङ्घर्ष गरेर बनाएको हुन्छ, त्यो लेभल एकैचोटि जिरो बनाएर बलात्कारको ट्याग लगाएर आज सन्दीप लामिछानेका आमा समेत आज डिप्रेसनको औषधि खाइरहेछन्।
एउटा आफ्नै स्ट्रगल गरेर आफ्नो देशको सन्दिप लामिछानेले पैसाको लागि गरेको भए, पैसाको लागि खेलेको भए, उसले इन्टरटेनमेन्टै चाहेको भए, ल उसले केटीसँग रमाइलो गर्न चाहेकै भए, उसको त्यस्तो नेगेटिभ सोच भएको भए ऊ त तपाईँको विदेशमा गएर खेल्थ्यो। विदेशमा तपाईँको केटी जति पनि फालाफाल हुन्थ्यो उसलाई। एउटा प्लेयरलाई केटी फालाफाल हुँदैन। सन्दिप लामिछानेको पछाडि केटीहरूको कमी होला छैन होला नि त। अनि तर एउटा प्लेयर सन्दिप लामिछाने म यो देशबाट खेल्छु है, म यो देशको लागि केही गर्छु, नत्र ऊ विदेशबाट खेलेको भए यहाँभन्दा धेरै पैसा पाउँथ्यो, यहाँभन्दा धेरै नाम कमाउँथ्यो। आइपिएल खेलेको व्यक्ति हो, आइपिएल जोसुकैले खेल्न पाउँदैन नि त। तर सन्दीप लामिछाने,
अन्तमा के भन्नुहुन्छ त पदम सर? अन्तमा जाँदा जाँदै धेरैजनाले यति बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ। सम्भवतः हामीले यो भिडियो अपलोड गर्दै गर्दाखेरिसम्म सन्दिप लामिछानेको बारेमा एउटा कुनै न कुनै फैसला अथवा आदेश आइसकेको हुनसक्छ। के भन्नुहुन्छ यति बेला सन्दिप लामिछानेका समर्थकहरूलाई, होइन, उनका शुभचिन्तकहरूलाई, उनलाई खेल मैदानमा फेरि देख्न चाहने आम जनताहरूलाई के भन्नुहुन्छ?
मेरो भनाइ यति हो कि एउटा व्यक्तिलाई अगाडि बढ्यो भन्दैमा त्यसलाई फसाउन मिल्दैन।
हजुर।
यो देशमा यदि बलात्कार र हत्यारा र यो देशका नेपालकी नारीलाई अपमान गर्ने व्यक्तिहरूलाई कारबाही गर, म त कारबाही होइन, सिधै खुलेआम फाँसी देऊ भन्छु। यो देशलाई बलात्कार गर्ने, यो देशको सीमा बेच्ने, यो देशकी नारीको अस्तित्व लुट्नेहरूलाई सिधै गोली हान, इन्काउन्टर गर। यदि सन्दिप लामिछानेले गल्ती गरेकै हुन् भने त सन्दिप लामिछानेले खुदैले भनेको छ कि मलाई फाँसी दियोस् भनेको छ। तर सन्दिप लामिछानेलाई अगाडि बढ्यो भनेर फसाएर आज चौका र छक्का हान्न र विकेट लिन विश्वकप खेल्नबाट वञ्चित गर्न मिल्दैन। न्यायालयलाई हामी सम्मान गर्छौँ। कालाकोट लाउनेहरू तपाईँहरूले यदि कलमको कसम खाएर, किताबको कसम खाएर नेपालको अन्याय र पीडित परेका व्यक्तिहरूलाई म न्याय दिन्छु भनेर न्यायिक कलम चलाउनको लागि त्यो ठाउँमा पुग्नु भएको हो भने सन्दिप लामिछानेलाई न्याय दिनुहोस्। चौका र छक्का र विकेट लिनबाट वञ्चित नगर्नुहोस्। होइन पैसाको गड्डीको पछाडि लाग्नुहुन्छ, पावर र पैसाको पछि लाग्नुहुन्छ, सोझा साझा यत्रो आफ्नै स्ट्रगल गरेर अगाडि बढेको व्यक्तिलाई आज नाङ्गेझार बनाएर डिप्रेसनको औषधि खानसम्म बिचरा केस लड्दा लड्दा कति पैसा खर्च भयो होला, क्रिकेट खेल्नै बिर्स्यो होला उसले। स्टेडियम मैदानमा गएर मान्छेले प्र्याक्टिस गर्नुपर्ने ठाउँमा अदालतमा आएर प्र्याक्टिस गर्नुपर्ने अवस्था कसले बनायो? यो गिरियोले बनायो। एउटा ठुलै गिरियो छ, या खेलाडीभित्र हुन् या क्यानभित्र हुन् या नेपाललाई रिस मानेर बाह्य शक्ति यिनीहरूले हुन्। अब सन्दिपले न्याय पाउनुपर्छ। यो आज भोलि भनेर जालजेल गरेर झुल्याउन पाइँदैन। पैसा गड्डी नपुग्याउनु भने हामी एक एक व्यक्तिबाट एक एक हजार उठाएर पनि तपाईँलाई कति पैसा चाहिन्छ हामी दिन तयार छौँ। तर तपाईँहरू न्यायको कलम चलाउने व्यक्ति हो, न्यायको लागि म आवाज उठाउँछु भनेर अदालतलाई हामीले काहीँ अन्याय न्याय नपाएपछि हामी आउने अदालतमै हो। अदालतमा त सन्दिपले मलाई न्याय पाइनँ, मलाई न्याय दिनुहोस् भनेर आएको कुरा हो नि त। यहाँ पनि न्याय नपाएपछि अरू ठाउँमा न्याय नपाएपछि गर्ने के? त्यही भएर न्यायमा हामी आश छ, भरोसा छ। आज सन्दिप लामिछानेको सही फैसला आउँछ। सन्दिप लामिछानेलाई वर्ल्ड कप खेल्नबाट अब कसैले रोक्नेवाला छैन।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।